विश्वका ठूला ठूला द्वन्द्वहरूमा चीन प्राय चुपचाप देखिन्छ, तर के यो चीनको कमजोरी हो त? अहँ, बिल्कुल होइन। यो मौनता, यो तटस्थता वास्तवमा चीनको एउटा निकै गहिरो र लामो समयदेखिको रणनीतिको महत्त्वपूर्ण हिस्सा हो। आउनुहोस्, आज चीनको यही मौनताभित्र लुकेको गहिरो रणनीतिको पर्दाफाश गरौँ। हो, यही प्रश्नले धेरैलाई सोच्न बाध्य बनाउँछ। जब संसारमा युद्ध र तनावको स्थिति आउँछ, अमेरिका र रुस जस्ता देशहरू खुलेर अगाडि सर्छन्, तर चीन किन सधैँ शान्त रहन्छ? ल, यो रहस्यको जडसम्मै पुगाउन त। ठिक छ, अब यसको गहिराईमा प्रवेश गरौँ। चीनको यो मौनता पछाडिको सबैभन्दा मुख्य कारण हो उसको विदेश नीतिको एउटा आधारभूत सिद्धान्त। यो नै हो चीनको विदेश नीतिको मेरुदण्ड, अहस्तक्षेप नीति। यसको सोझो अर्थ हो अर्काको घरको झगडामा नपस्ने। चीनको के विश्वास छ भने बाहिरी हस्तक्षेपले समस्या समाधान गर्ने भन्दा पनि आगोमा घिउ थप्ने काम मात्रै गर्छ। अब यो नीतिका पछाडि खासमा तीनवटा बलिया कारणहरू छन्। पहिलो, हरेक देशले आफ्नो समस्या आफै सुल्झाउनुपर्छ भन्ने मान्यता। दोस्रो र सायद सबैभन्दा महत्त्वपूर्ण, आर्थिक स्वार्थ। चीनलाई राम्रोसँग थाहा छ कि युद्धले पैसा र समय दुवै बर्बाद गर्छ, जबकि शान्तिले व्यापार बढाउँछ। अनि तेस्रो, चीन आफ्नो सार्वभौमसत्ताको सम्मानमा धेरै जोड दिन्छ, जुन अमेरिका र युरोपले लोकतन्त्रको नाममा गर्ने हस्तक्षेपकारी नीतिभन्दा एकदमै फरक छ। चीनको यो नीति कुनै रातारात बनेको होइन है। यसको जग त दशकौं पुरानो छ, जुन पाँचवटा बलिया स्तम्भहरूमा टिकेको छ। सन् 1950को दशकदेखि नै चीनले यी पाँच सिद्धान्तहरूलाई आफ्नो अन्तर्राष्ट्रिय सम्बन्धको आधार बनाउँदै आएको छ। एकअर्काको सिमानाको सम्मान गर्ने, आक्रमण नगर्ने, आन्तरिक मामिलामा नबोल्ने, समान व्यवहार गर्ने र शान्तिसँग मिलेर बस्ने। सोच्नुहोस् त, 70 वर्षभन्दा बढी समयदेखि चीन यही बाटोमा हिँडिरहेको छ। तर यदि चीन युद्ध र हतियारमा केन्द्रित छैन भने उसको शक्ति कहाँबाट आउँछ त? यसको जवाफ उसको सैन्य शक्तिमा भन्दा बढी उसको आर्थिक शक्तिमा लुकेको छ। यो एउटा साधारण तथ्याङ्कले नै धेरै कुरा बताउँछ। चीन आज विश्वको दोस्रो सबैभन्दा ठूलो आर्थिक शक्ति हो र यही आर्थिक शक्ति नै उसको सबैभन्दा ठूलो हतियार बनेको छ। चीनले परम्परागत सैन्य शक्तिभन्दा सफ्ट पावर अर्थात् नरम शक्तिमा धेरै लगानी गरिरहेको छ। यसको सबैभन्दा ठूलो उदाहरण हो Belt and Road Initiative, BRI। यो एउटा यस्तो विशाल परियोजना हो जसले सडक, रेल र बन्दरगाह मार्फत एसिया, अफ्रिका र युरोपलाई जोड्दैछ। यो बन्दुकले होइन, बरु विकास र व्यापारले प्रभाव जमाउने रणनीति हो। छोटकरीमा भन्नुपर्दा चीनको शक्ति एक ठाउँमा मात्र सीमित छैन। उसको आर्थिक शक्ति, बीआरआई जस्ता ठूला परियोजनाहरू र प्रविधिमा उसको बढ्दो पकड, विशेष गरी एआई र इलेक्ट्रिक गाडीमा, यी सबै उसको प्रभावका मुख्य स्रोत हुन्। उसको सेना पनि निकै आधुनिक छ, तर त्यो आक्रमणका लागि भन्दा पनि आफ्नो सीमाना र व्यापारिक मार्गहरूको सुरक्षाका लागि बढी केन्द्रित देखिन्छ। तर पछिल्ला केही वर्षमा चीनको रणनीतिमा एउटा निकै रोचक र महत्त्वपूर्ण परिवर्तन देखिन थालेको छ। दशकौंसम्म चुपचाप बसेको चीन अब बोल्न थालेको छ, तर एकदमै फरक भूमिकामा। हो, लामो समयको मौनता तोडिँदैछ, तर चीनको बोल्ने तरिका अरूको भन्दा फरक छ। ऊ कुनै पक्ष वा विपक्षमा उभिएर होइन, बरु समाधानको बाटो देखाउन अघि सरेको छ। यसको सबैभन्दा ठूलो र ताजा उदाहरण त 2023मा देखियो, जब चीनले मध्यस्थता गरेर दुई कट्टर दुश्मन इरान र साउदी अरबबीच हात मिलाउन लगायो। यो एउटा यस्तो ऐतिहासिक घटना थियो जसले विश्वलाई नै चकित बनाइदियो र चीनको यो नयाँ भूमिकालाई स्थापित गर्यो। चीनको यो नयाँ भूमिका कुनै हचुवाको भरमा आएको होइन। यो उसको ग्लोबल सेक्युरिटी इनिसिएटिभ नामक नयाँ सुरक्षा अवधारणाको एक हिस्सा हो। जीएसएसआईको मूल मन्त्र हो साझा सुरक्षा। यसको अर्थ जबसम्म विश्वमा सबै सुरक्षित हुँदैनन्, तबसम्म कोही पनि पूर्ण रूपमा सुरक्षित हुन सक्दैन। त्यसैले चीनको तर्क के छ भने युद्ध र द्वन्द्वले होइन, बरु वार्ता र संवादले मात्रै दिगो शान्ति सम्भव छ। त्यसो भए यो सम्पूर्ण विश्लेषणको सार के हो त? चीनको रणनीतिलाई आखिर कसरी बुझ्ने? यो भिन्नताले नै सबै कुरा स्पष्ट पार्छ। जब अमेरिका र रुस जस्ता शक्तिहरू विश्वका विभिन्न द्वन्द्वहरूमा अल्झिरहेका हुन्छन्, चीनले ठिक त्यही समयलाई आफ्नो आर्थिक र प्राविधिक सञ्जाल बलियो बनाउन प्रयोग गरिरहेको हुन्छ।
भन्नुको मतलब ऊ झगडामा नफसी आफ्नो शक्ति चुपचाप बढाइरहेको छ। र अन्तमा चीनको सम्पूर्ण रणनीतिको निचोड सायद यही एउटा लाइनमा लुकेको छ। पहिले आफूलाई आर्थिक, प्राविधिक र सामाजिक रूपमा यति बलियो बनाऊ कि जब बोल्ने समय आउँछ, सारा विश्वले तिम्रो कुरा सुन्न बाध्य होस्, त्यो पनि तिम्रै शर्तहरूमा।